देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
छोराका लागि वर्षेनी विवाह ६ श्रीमती भित्र्याएका हित पुनको यस्तो छ कथा। छोरा जन्माउने भन्दै रोल्पा ठुला गाउँ बथाङ रोल्पाका 59 वर्षीय हित पुनले 6वटा श्रीमती भित्र्याए। सदरमुकाम लिबाङ नजिकै बस्दै आएका उनी ज्याला मजदुरी गरेर जीविका चलाउँछन्। छोराको आशामा उनले एकपछि अर्को गर्दै 6वटा श्रीमती भित्र्याए। यो कुरा उनी गर्वका साथ भन्दछन्। लाग्छ 6वटा श्रीमती भित्र्याउनु उनको पुरुषार्थ हो। 16 वर्षको हुँदा उनले 14 वर्षकी किशोरीसँग पहिलो विवाह गरेका थिए। उनीबाट दुई छोरी छन्। पहिलो श्रीमतीबाट छोराको आशा पूरा नभएपछि 30 वर्षको उमेरमा 17 वर्षीय किशोरी भित्र्याए। दोस्रोबाट सन्तान नै भएन। त्यसपछि उनको एकपछि अर्को श्रीमती भित्र्याउने श्रृङ्खला जारी भयो। पुनः अहिले आफू 58 वर्षका भए तर विवाह भने किशोरीसँगै गरे। केही वर्षको फरकमा 20-22 वर्षका किशोरीलाई श्रीमतीको रूपमा भित्र्याउँदै गए। केही वर्ष पहिला 56 वर्षको उमेरमा एउटी 54 वर्षकी एकल महिला भित्र्याए। उनीबाट झन छोराको इच्छा पूरा हुने कुरै भएन। त्यसपछि करिब 1.5 वर्ष अघि छैटौं विवाह गरेपछि भने उनको छोराको इच्छा पूरा भएको छ। उनको अहिले 4 महिनाको छोरा छ, तर उनको सुख भने छोरा जन्मिएसँगै हराएको छ। अनमोल विवाह गरेकी उनकी कान्छी श्रीमती 24 घण्टा मदिरा सेवन गरी बेहोस हुने गर्दछिन्। 4 महिनाको छोरा रोएर आकुल व्याकुल हुँदा पनि उनकी श्रीमती रक्सीको मातमा हुन्छिन्, जसका कारण पुनलाई मानसिक तनाव बढ्दै आएको छ। दिनभरि मजदुरी गरेर घर जाँदा श्रीमती रक्सीले टिल्ल परेर छोरा रुवाउँदै बसेको देखेपछि उनले श्रीमतीलाई यातना दिँदै आएका छन्। केही वर्ष पहिले उनकी जेठी श्रीमतीले बहुविवाहको मुद्दा चलाइन्, जसका कारण उनले 1.5 वर्षको जेल जीवन समेत बिताएका छन्। तर जेलबाट निस्किएर पुनः विवाह गरेको बताउने पुनले विवाह गर्नु र छोड्नुलाई सामान्य रूपमा लिएको बुझिन्छ।